नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु, नयाँ विषयवस्तु लिएर। आजको यो भिडियोबाट म संविधानको परिचय कसरी सम्झिने भन्ने बारे जानकारी गराउन गइरहेको छु र यो भिडियोमा विशेष गरेर म ट्रिकहरू मात्रै सेयर गर्नेछु र आज पनि म संविधानको परिचय याद राख्नको लागि एउटा ट्रिक दिनेछु जसबाट तपाईले सजिलैसँग बुँदाहरू याद गर्न सक्नुहुन्छ र संविधानको परिचयबारे तपाईले सजिलैसँग परीक्षामा आयो भने पनि तपाईले लेख्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यो भिडियोलाई म सुरु गर्छु। संविधानको परिचय याद गर्नको लागि तपाईले एउटा ट्रिक याद गर्नुपर्ने हुन्छ। ट्रिक रहेको छ सरकारको शासन भनेर याद गर्नुहोला। सबाट सरकारलाई शक्ति र जनतालाई अधिकार भन्ने बुँदा याद गर्नुहोस्। रबाट राजनैतिक सहमतिको कानुनी दस्तावेज भनेर याद गर्नुहोला। काबाट कार्य, कर्तव्य, गठन र अधिकारको निर्धारण भनेर सम्झिने। रबाट राज्य सञ्चालनका लागि विभिन्न अङ्गहरूको स्थापना। कोबाट कुनै पनि आफ्नो जनताहरूको हक अधिकार सुनिश्चित र सोको रक्षा गर्ने उद्देश्य बोकेको। साबाट शासन सञ्चालनका लागि विभिन्न अङ्गहरूको स्थापना। सबाट शक्तिको दुरुपयोगलाई नियन्त्रण। नबाट निरन्तर रूपमा जनता र सरकार बीचको सम्बन्ध स्थापित गर्ने नेपालको मूल कानुन नै संविधान हो। यसरी तपाईले संविधानको परिचय लेख्नका लागि सरकारको शासन भनेर बुँदाहरूलाई याद गर्न सक्नुहुन्छ। र यो भिडियोलाई लाइक गर्नुभएको छ कि छैन? यदि छैन भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस्। आगामी दिनहरूमा यस्तै खालका थुप्रै थुप्रै भिडियोहरू छन् लिएर आउने बाचाको साथ यो भिडियोबाट अहिले म पनि छुटिन्छु। नमस्कार।